नमस्कार। समसामयिक विषयमाथि तत्काल छलफल गरिने माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। माउन्टेन फोकसमा आज हामी कुराकानी गर्दैछौँ नेपाल बार एसोसिएसनमा नयाँ नेतृत्व र उसको चुनौती, न्यायालयमा देखिएको विकृति र त्यसको अन्त्य र नेपाल बारमा कहिलेसम्म राजनीति, यिनै विषयवस्तुमा आज हामी कुराकानी गर्दैछौँ नेपाल बार एसोसिएसनका नवनिर्वाचित अध्यक्ष शेरबहादुर केसीसँग। स्वागत छ यहाँलाई,
धन्यवाद माउन्टेन टेलिभिजनलाई,
बधाई छ।
त्यसको लागि पनि धन्यवाद।
निकै प्रतिस्पर्धाको बीच र घम्सा घम्सीका बीच तपाईँ दोस्रो पटक दोस्रो प्रयासमा नेपाल बार एसोसिएसनको अध्यक्षमा निर्वाचित हुनुभयो। कस्तो लागिरहेछ, कस्तो अनुभव भइरहेछ?
होइन, हामीले यो व्यावसायिक सङ्गठन भएको कारणले व्यवसायभित्रै बसेर हामीले काम गरिरहेका छौँ। यो 3-3 वर्षमा बारको निर्वाचन हुन्छ, त्यो फेरि लोकतान्त्रिक पद्धतिबाट फेरि त्यो अरू सबै वान भोट सिस्टम हो, वान सिङ्गल भोट एउटा कानुन व्यवसायले हाल्छ। नेपालभरि यस्तो हामी सुन्दर सिस्टम बनाएका छौँ जो अरू मुलुकको जस्तो अब हुन त पार्लियामेन्ट इलेक्सनमा प्रयोग हुन्छ, त्यो एउटा कन्स्टिट्युन्सीबाट बन्छ। हाम्रो यो नेपाल एउटा क्षेत्रलाई हामीले बनाएर राखेका छौँ। त्यस कारणले व्यवसायभित्रै बसेर स्वतन्त्र न्यायपालिकाभित्रै रहेर त्यो फाँटमा बसेर हामी काम गर्ने भएकोले यसलाई धेरै त्यो हामीले त्यसलाई त्यो ऊ मान्दैनौँ। यो नर्मल हाम्रो प्रयास हो र यही फाँटबाटै हामीले के छ भने आफ्नो नेतृत्वको पनि चयन गर्छौँ। त्यो नेतृत्वको चयनले स्वतन्त्र न्यायपालिकाको रक्षाको लागि, मानवाधिकारको रक्षाको लागि, कानुनी शासनको रक्षाको लागि र त्यस्तै कानुन व्यवसायको हकहितको रक्षाको लागि पनि काम गर्ने एउटा जिम्मेवारी हो। त्यो जिम्मेवारीलाई हामीले सहज रूपमा, जस्तो हामी यो 60-63मा म बारको उपाध्यक्ष भइसकेर काम गरिसकेको त्यो क्रुसियल पिरियड फेरि 65-63को जनआन्दोलनको पिरियड थियो। मुलुक करिब करिब के थियो भने अस्तव्यस्त जस्तै थियो, स्वतन्त्र न्यायपालिका छ कि छैन भन्ने क्वेसन उठिरहेको थियो। हामीले त्यसलाई के गर्यौँ, हामीले हाम्रो एउटा तपाईँको आन्दोलनकै रूपमा हामी परिणत भयौँ। जुडिसियरी भित्रैबाट हामीले त्यो भूमिका खेलेका हौँ। हामी पहिला जुडिसियरीको प्राङ्गणमा बस्यौँ, हाम्रो वास्तवमा हामी सडकमा आएकै हो। परिस्थिति यस्तो आयो कि हामी सडकमा निस्किनु पर्ने बेला आयो र निस्क्यौँ पनि र त्यसले तपाईँको एउटा सहज निकास दियो मुलुकलाई। त्यस कारणले यो पनि हामीले के छ भने यो भित्रको जुन हाम्रो साथीहरू छौँ, अब हामीसँग कुनै तपाईँको हुँदैन, यहाँ त्यो गुट उपगुट हुँदैन।
गुट हुँदैन, उपगुट पनि हुँदैन।
हामी कानुन व्यवसाय सबै त्यो बारप्रति जिम्मेवार, बार हाम्रो छाता सङ्गठन हो। हामी बारको तपाईँको लोगो लगाएर बारको तपाईँको मोटोभित्र, बारको तपाईँको झन्डाभित्र हामी छौँ। अब गोलबद्ध यति हो। यो मिसनमा हामी हिँड्छौँ। त्यो मिसन र भिजन हामी त्यो बारको जुन सिद्धान्त छ, बारको जुन प्रतिबद्धता छ, बारभित्रै बसेर काम गर्छौँ। हिजो एकछिन आफ्नो आफ्नो ब्यानर लिएर चुनाव जानु एउटा के भने चुनावमा जाँदाखेरि ब्यानर मात्रै हामीले प्रयोग गरेको हो। त्यो सबै लोकतन्त्रभित्रकै एउटा पद्धतिभित्र हो। फेरि हेर्नुहोस्,
तपाईँहरूको चुनाव हेर्दाखेरि त नेपाली कङ्ग्रेस निकट समूह लोकतान्त्रिक समूहको नेतृत्व तपाईँले र त्यसै गरी सत्तारूढ दल नेकपा एमाले र एकीकृत नेकपा माओवादीको नेतृत्व विजयकान्त मैनालीले गरेको जस्तो देखिन्थ्यो बारको त्यो अस्तिको निर्वाचन हेर्दा त। कसरी अब यति चाँडै नै हामी एक भयौँ र कसरी नै यो अब बार अथवा न्यायालय गैर राजनीतिक अथवा राजनीतिक प्रभावबाट बाहिर गयो भन्न कसरी सकिन्छ?
होइन होइन होइन, त्यो बाहिरको बुझाइ मात्रै हो। कुनै साथीहरू पनि त्यो पार्टीको लोगोभित्र होइन, व्यवसायभित्र रहेर त्यो एउटा ब्यानर बनाएर मात्रै चुनावमा गएको हो। त्यो एउटा चुनावमा जाने भने सिङ्गल हुँदै हुँदैन, सिङ्गल कोही चुनाव हुन सक्दैन। त्यो त तपाईँको निर्दलीय सिस्टम भएको, मल्टिपार्टी सिस्टमभित्रकै एउटा कम्पोनेन्ट हो नि। त्यो कम्पोनेन्टमा एउटा प्रगतिशीलको तपाईँको ब्यानर लगाउनु भयो, हामीले लोकतन्त्रको ब्यानर लगायौँ। त्यसैले त्यो चुनावको लागि मात्रै थियो। फेरि हेर्नुहोस्, चुनाव डिक्लेयर भएपछि चुनावको तपाईँको डिसिजन जस्तो हिजो आयो नि, निर्वाचनको परिणाम आउँदासम्म मात्रै थियो, त्यो आजबाट अन्त भइसक्यो, हिजै अन्त भइसक्यो।
तर भन्नेहरू त के भन्छन् भन्दाखेरि न्यायालय राजनीतिले अस्तव्यस्त भयो र र न्यायालयलाई राजनीतिले दुर्गन्धित बनायो भन्ने टीका टिप्पणी गर्नेहरू पनि बजारमा प्रशस्त छन् र त्यो सँगसँगै अब त्यो चिर्नको लागि चाहिँ बारका पूर्व अध्यक्षहरू समेत असफल भए र नयाँ नवनिर्वाचित अध्यक्ष कसरी सफल हुन्छन् भन्नेहरू पनि यहाँ विश्लेषण गर्नेहरू पनि छन्।
होइन, हामी इमान्दारीपूर्वक भने मैले हेर्नुहोस्, कुनै तपाईँको एउटा एटिच्युड नराखेर, कुनै दृष्टिकोण नराखेर, कुनै एउटा तपाईँको फलप्राप्ति हुन्छ भन्ने दृष्टिकोण नराखेर हामी काम गर्छौँ इमान्दारीपूर्वक भने, निर्भीक भएर। फेरि हेर्नुहोस्, हामी के छ भने कहीँ आशा भएन मान्छे तपाईँको डगमगाउने हो, हामी त्यस कारणले हामी ढुक्क छौँ।
तर तपाईँहरू दुवैजनाको पृष्ठभूमि अथवा जो जो यो विभिन्न पदमा प्रतिस्पर्धा गर्दै हुन्थ्यो ती सबैको पृष्ठभूमि हेर्दा त कुनै न कुनै राजनीतिक दलसँग आबद्ध भएको प्रष्ट देखिन्थ्यो र देखिन्छ पनि।
होइन, सुन्नुहोस् न, भोट हाल्ने एउटा छ कि बारभन्दा बाहिर बसेर भोट हाल्ने मेरो राइट छ।
त्यहाँ मात्र के देखिएन भने केसीज्यू, काङ्ग्रेस एमाले माओवादीको झन्डा देखिएन र चुनाव चिन्ह मात्र देखिएन, अरू सबै कुरा देखियो भन्नेहरू पनि छन्।
होइन, जस्तो यहाँ माउन्टेन टेलिभिजनमै हामी आएर आफ्ना दृष्टि विचारहरू राख्यौँ नि, हामीले कहिल्यै पार्टीको कुराहरू गरेनौँ र हामी बारभित्र विशुद्ध पेसागत हकितको कुरा मात्रै गर्छौँ। बारको प्राङ्गणमा बसेर बारमा छिर्दाखेरि होइन, बार बाहिर रहँदाखेरि भोट मैले कसैलाई हाल्छु भनेर हाल्नु एउटा मेरो आफ्नो त्यो फन्डामेन्टल राइटभित्रै पर्छ। तर बारमा आइसकेपछि हामी पेसागत व्यावसायिक, हाम्रो बार काउन्सिल एक्टले, बार काउन्सिल तपाईँको हाम्रो जुन नियमावली छ, आचार संहिताले हामीलाई गाइड गर्छ। हामी त्यो गाइडभित्र बसेर हाम्रो बारको आफ्नो जुन उद्देश्य छ त्यो भित्र बसेर काम गर्छौँ। त्यसैले यहाँ दलको कुनै पनि छाया हामी पर्न दिँदैन र दलको छायाको तपाईँले कल्पना नगर्नुहोस्। जस्तो
एउटा कुरा प्रश्न भनिदिनुहोस् न, किन अब यहाँ लुकाउने होइन? सत्तारूढ दलको नेतृत्व विजयकान्त मैनालीले र प्रतिपक्षी दलको नेतृत्व तपाईँले गरेको जस्तो पनि देखिएको थियो चुनावमा, होइन?
होइन त्यो
यो मैले भनिसकेँ कि धेरै कानुन व्यवसायीलाई र आम यो कानुनसँग नजिक चासो राख्ने व्यक्तिहरूलाई पनि धेरै कुरा थाहा छ क्या बारमा राजनीति कस्तो हुन्छ भन्ने कुरा।
होइन, हामी सोसल इन्जिनियर भएकोले समाजप्रति जिम्मेवार छौँ, संविधानप्रति जिम्मेवार छौँ, देशप्रति जिम्मेवार छौँ र यो देशको शासन प्रशासनसँग पनि हामी नजिक भएर निहाल्ने हाम्रो प्रयास रहनेछ।
हजुर।
तर त्यसको अर्थ यो होइन कि बारमा बस्ने कानुन व्यवसायीले तपाईँको राजनीति गर्छ भन्ने होइन। फेरि हामी पेसा गर्छौँ, कानुन व्यवसायीले पेसा गर्छ। पेसा गर्दाखेरि स्वतन्त्र न्यायपालिकाको लागि काम गर्छ। स्वतन्त्र न्यायपालिकालाई कसैले क्वेसन उठायो अथवा धावा बोल्ने प्रयास गर्यो भने हामी त्यसको डटेर मुकाबला गर्छौँ। फेरि हेर्नुहोस्, अब त्यो भित्र अब राजनीति छ कि छैन तपाईँ आफै पत्ता लगाउनुहोस्। हामी राजनीति त्यस कारणले गर्दैनौँ भने, राजनीति गर्ने भने जान्थ्यौँ नि तपाईँको सिंहदरबार खोज्न। हामी बार किन खोजिरहेको छौँ? बारको हाम्रो जुन सर्वोच्च संस्था छ, तपाईँ भन्नुहोस् न, यस्तो संस्था जो तपाईँको के छ भने निस्वार्थ सेवा गर्नुपर्छ। निस्वार्थ भन्यो भने 3 वर्ष कमिटमेन्ट। तपाईँ हेर्नुहोस्, हामी पब्लिक लाइफ त्यही मेन्टेन गर्छौँ, पब्लिक लाइफ पनि त्यही मेन्टेन गर्छौँ।
भन्न त
पेसामा बसेर काम गर्ने आफ्नो हुन्छ नि, पेसागत त छँदैछ।
भन्न त भनिन्छ न्यायकर्मीहरू अथवा यो न्याय क्षेत्र भनेको सेवा हो, व्यापार होइन पनि भनिन्छ, तर सबभन्दा बढी व्यापार कालो कोटमा देखिन्छ भन्नेहरू पनि छन् नि।
होइन, त्यो हेर्नुहोस्, हाम्रो कालो कोट त हामीलाई बार काउन्सिल एक्टले त्यो अधिकार दिएको छ। बार काउन्सिल एक्टले कालो कोट लाएर मात्रै तपाईँको अदालतमा बहस पैरवी गर्नुपर्छ भनेको छ। त्यसलाई तपाईँको बङ्ग्याएर भन्नु मिल्दैन। हामीलाई भोलि सेतो कोट भनेर बार काउन्सिल एक्टले भन्यो भने हामी त्यो पनि गर्छौँ। जस्तो डक्टरको सेतो कोट हुन्छ नि, सेतो डक्टरको पनि त्यो आफ्नो छ नि मेडिकल काउन्सिल, मेडिकल ल, त्यसका आधारमा जाने हो नि उहाँहरू।
होइन, मैले रङसँग तुलना गर्न खोजेको होइन, तपाईँहरूमा लाग्ने आरोपप्रति मैले के हो भनेर तपाईँको विचार मात्र लिन खोजेको, कलर त जे पनि हुनसक्छ।
होइन होइन, मैले त्यो कालो कोट हाम्रो सिम्बल हो लयरको, हेर्नुहोस्। त्यसैले हामी लयरको एउटा जुन आफ्नो डिग्निटी छ, आफ्नो जुन सम्मान छ, त्यो सम्मानको लागि हामीले सेवा गरेका छौँ। त्यसैले जुन किसिमको दृष्टिकोण बाहिर छ भन्नुहुन्छ त्यो होइन, हामी विशुद्ध पेसाकर्मी भएर बारमा सेवा गर्छौँ। यो कमिटमेन्ट हाम्रो। हेर्नुहोस्, तपाईँलाई पोलिटिकल कलर दिँदैनौँ हामी बारमा।
तर यही देश हो सर्वोच्च अदालतको न्यायाधीश नियुक्तिमा राजनीतिक भागभन्डा हुने र को काङ्ग्रेस अथवा को एमाले, कति काङ्ग्रेसका कति एमालेका न्यायाधीश हुने भनेर भागभन्डा लगाउने देश पनि यही नै हो। अब तपाईँले भनेको कुरा आम नागरिकले कति विश्वास गर्ने?
होइन होइन, त्यो केही कुरा त आएको छ अहिले, त्यसको विवाद छ।
त्यो त हो नि, त्यो तपाईँ मान्नुहुन्छ नि त्यो त। यतिसम्म अझ भन्नु तपाईँलाई, सर्वोच्च अदालतमा शपथ खाएर पार्टी मुख्यालय पुगेका घटनाहरू पनि हामीसँग छन् नि।
होइन, आखिर त्यसको कमेन्ट भयो, त्यसको करेक्सन होइन, सुन्नुहोस्, त्यो कुरा छ, त्यो कुरा हो भन्दैमा सबै त्यसैको पछि हुनुपर्छ भन्ने छैन नि।
आखिर हो रहेछ नि त, होइन?
कुनै कालखण्डमा त्यस्ता भएका छन्, भइरहेका छन्, त्यसलाई चेक गर्ने हो नि। हामी चेक गर्ने मेकानिजम चाहन्छौँ त्यस्तो। हामी जस्तो भने पेसामा बस्ने साथी जुन कानुन व्यवसायी राम्रो छ, इमान्दार छ, होइन, ऊ भोलि मुलुकको लागि पनि चाहिन्छ भनेपछि त्यसले हरेक ठाउँमा सेवा गर्न पाउनुपर्छ त्यो जुडिसियरीभित्र। जस्तो हाम्रो अब श्रद्धेय जुन सामान्य आउँदै हुनुहुन्छ सुशीला कार्कीज्यू, उहाँ मूर्धन्य कानुन व्यवसायी हो, पहिला आउनुभयो सर्वोच्चमा, पोलिटिकल कलर लिएर आएको होइन नि उहाँलाई, अहिले उहाँ सामान्य बन्दै हुनुहुन्छ। त्यस्तै हाम्रो साथीहरू जुन हुनुहुन्छ त्यो मान्छे त जुडिसियरीभित्र उसले खेल्न पाउनु पर्यो, काम गर्न पाउनु पर्यो, ऊ एपोइन्टमेन्टबाट जान पनि पाउनु पर्यो नि। अब त्यो जान साथै त्यो पोलिटिकल कलर गरेको छ भने त्यो मिस्टेक हो, त्यसलाई करेक्सन गर्नुपर्छ। फेरि हेर्नुहोस्, गरिएको कुरा जुन आएको छ विवादमा आएको छ भने जस्तो अब सांसद भएको मानिस जज हुन पाउँदैन भन्ने छ नि, त्यो विवाद आएको छ नि, विवाद त भयो, विवाद नभएर स्मुथली गएको भए त्यो नर्मल प्रोसेस हो। जहाँ तपाईँको विवाद हुन्छ नि अनि त्यो क्वेसन त उठ्छ त। उठेको कुरामा अब त्यो हामी त्यसमा सचेत छौँ। फेरि हेर्नुहोस्, न्याय परिषदले किन कसरी पूर्णता पाएको छैन, न्याय परिषदमा मानिसहरू छैन।
त यो कुरा जोड्छु म, अपुरो न्याय परिषदले सिफारिस गर्यो न्यायाधीश र त्यो मलाई मान्य छैन भन्ने तपाईँ पनि हो क्यारे एकजना, होइन?
हो,
र त्यो सँगसँगै राजनीतिक व्यक्ति न्यायाधीश हुनुहुन्न भन्ने पनि तपाईँ नै हो। अझ एमालेको कोटामा सांसद बनिसकेकी सपना प्रधान मल्लप्रति तपाईँहरूको अलिक बढी आपत्ति हो क्यारे।
व्यक्ति होइन त्यो, मतलब कसरी व्यक्तिप्रति होइन, व्यक्ति त्यो एउटा होइन, त्यो इथिक्सको कुरा मात्रै हो।
तपाईँको मैले एउटा उदाहरण मात्र तपाईँमा आज प्रस्तुत गरेको हुँ।
हेर्नुहोस्, इथिक्सको कुराहरू के
होइन, भोलि एबिसी अरू पनि जो नै आउन सक्छ।
हो, व्यक्तिको प्रति हामीसँग सबैलाई सम्मान छ व्यक्तिको, व्यवसायमा कसैको क्वेसन छैन। जुन प्रक्रियाबाट लग्ने कोसिस गरियो त्यो मात्रै हामी 3 जनाले नियुक्ति गर्नुहुन्न भन्ने मान्यतामा छौँ। 5 जनाले नियुक्ति गर्नुपर्छ न्याय परिषदको सदस्यले भन्ने छौँ। त्यो एबिसिडी को आउँछ त्यो हामी त्यसमा जाँदैनौँ, फेरि 5 जना दिइसकेका भए त्यो भएन भन्ने मात्रै हो। र एउटा जुन इथिकल कुरा छ नि, कस्तो व्यक्ति जज हुन सक्छ भन्ने तपाईँको न्याय परिषद ऐनमा नियममा छ, त्यो भित्र आओस् न, त्यो भित्र आएपछि त्यो विवादै छैन भने जब त्यो भित्रभन्दा बाहिर जान्छ नि अनि प्रश्न उठ्छ।
किनकि अब
हेर्नुहोस्, प्रश्न उठ्नु भने राम्रो होइन है फेरि जुडिसियरीको लागि। जब स्मुथली नगइकन तपाईँको क्वेसन उठ्छ नि त्यसले समस्या ल्याउँछ।
किनकि सबैतिर आशंका हुँदाखेरि न्यायालयमा चाहिँ मान्छेहरूप्रति मान्छेहरूको अलिक बढी विश्वास हुन्छ, त्यसकारण चाहिँ त्यो ठाउँमा पनि यस्तो किसिमको समस्या उत्पादन हुँदाखेरि चाहिँ निस्किँदाखेरि चाहिँ आम नागरिकमा अर्को किसिमको एउटा संशय देखिँदो रहेछ।
होइन, बुझेँ, त्यो त सबै हेर्नुहोस्, अहिले मुलुक जसरी एउटा तपाईँको अहिले संविधान आएर तपाईँको संविधान कार्यान्वयन नभएर रोकिएको छ, मुलुक भनिया होल, त्यो मुलुकमा रोकिँदाखेरि जुडिसियरी पनि तपाईँको त्यसको कहीँ न कहीँ त्यसको इफेक्ट जुडिसियरी पनि छ। केवल संविधान भने त त्यो मूल कानुन हो, त्यसले जुडिसियरीलाई पनि गाइड गर्छ, एक्जिक्युटिभलाई गाइड गर्छ, पार्लियामेन्टलाई गाइड गर्छ र आम नागरिकलाई गाइड गर्छ नि। त्यो गाइड फङ्सनेबल भएन।
किन भन्दाखेरि अब न्यायाधीश सिफारिसमा बारको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। उसले सिफारिसको लागि एउटा महत्त्वपूर्ण एउटा भूमिका खेल्न सक्छ र त्यो उसको अधिकार पनि रहन्छ। त्यसकारण तपाईँ अहिले नवनिर्वाचित अध्यक्ष बन्नुभएको छ र यो समयमा हामी नयाँ संविधान लेखन प्रक्रिया सकेर कार्यान्वयनको यो समस्यामा पनि अल्झिएका छौँ। यी यावत समस्याका बीचमा तपाईँको नेतृत्व आइपुगेको छ, त्यसकारण तपाईँसँग थुप्रै आशा गरिएको छ। अब तपाईँ यी सबै आशाहरूलाई, यी भरोसाहरूलाई पूर्णता दिन कस्तो कस्तो किसिमको कदम चाल्नुहुन्छ?
त्यही त हामीसँग अब टिमवर्क छ। अब टिमवर्कका आधारमा हामी बार र बेन्चको सुमधुर सम्बन्ध चाहन्छौँ। सुमधुर सम्बन्ध हुँदाखेरि जस्तो बारको नेतृत्व हामीले गरिरहेका छौँ, अब आउने अहिले सामान्यजीले गर्नुहुन्छ बेन्चको नेतृत्वको अथवा न्यायपालिकाको।
बेन्चको नेतृत्व।
हामी एउटै घरमा थियौँ पहिला, अहिले घर मात्रै बाँडिया छ, यति हो फरक। अब त्यसलाई तपाईँको लागि मिलन बिन्दु खोज्न धेरै समस्या जस्तो देख्दिनँ मैले है, मैले देखेको छैन र त्यो समस्या इजिली समाधान गर्छौँ हामी फेरि, इजिली, विवेकपूर्ण र इज्जत दिने किसिमले हामी समाधान गर्छौँ। मैले त्यो केही समस्या देखेको छैन भने अब समस्यालाई पहाड बनाउने पनि त छ फेरि हेर्नुहोस्। अब यो देशको जुडिसियरी मेरो मात्रै हुनुपर्छ भनेर एटिच्युड राख्यो भने गडबड हुन्छ। मै जस्तो भनौँ न,
समस्या किन छैन भने नेपालको न्याय प्रणालीमा समस्या समस्या हामी नै देख्छौँ, किन छैन?
छ
तपाईँहरूले नै विरोध गर्नुभयो क्यारे होइन? नेपाल प्रधान न्यायाधीशले नेपालको कार्यकारी हुने हाम्रो कानुनमा थिएन, त्यो पनि नेपालमा भयो, त्यस्ता किसिमका घटनाहरू पनि भए। संवैधानिक अदालतको व्यवस्थामा पनि सर्वोच्चको असन्तुष्टि रह्यो। त्यो सँगसँगै अहिले प्रधान न्यायाधीशको नियुक्तिमा अथवा न्यायालयले गर्ने काम कारबाहीमा पनि असन्तुष्टि देखिन्छ, ढिलासुस्ती होइन? यी एभर समस्या छन् नि, किन नआउनु न्यायालयमा?
होइन, समस्या छन्, त्यही त समस्या छन् भने समस्या नभए तपाईँसँग त क्वेसनै हुँदैन नि। तर समस्या समाधानका उपायहरू खोज्न हामी सजिलै सक्छौँ भने सजिलै, किनभने जस्तो भन्नुहोस् न, न्यायालयलाई स्वतन्त्र रूपमा चलाउनुपर्छ भन्ने मान्यतामा सबै छौँ हामी। त्यहाँ न्यायाधीश हुनुपर्छ भन्ने पनि हामी मान्यता राख्छौँ। तर म एक्लै जुडिसियरी लैजान्छु भन्ने सोच राखेर अहिले बिग्रेको छ। हेर्नुहोस्, अहिले तपाईँको जुन किसिमको विवाद आयो, जसले गरोस् त्यो राम्रो भएको छैन भनेर त पब्लिकली कमेन्ट छ, हामीले पनि पब्लिकली भनेका छौँ नि। हामी यो चाहन्नौँ, यो साझा एजेन्डा हो हाम्रो, हामी मिलेर जान चाहने, मिलेर हामी खुलेर भन्दैछौँ, मिलेर कमी कमजोरी भयो करेक्सन गरौँ, सुधारौँ यसलाई। तर यो देशको सरकारले नै तपाईँको संविधान उल्लङ्घन गर्दै हिँड्छ भने कसले संविधान मान्ने? न्याय परिषदको एउटा सदस्य रामप्रसाद सिटोलाज्यू वरिष्ठ अधिवक्ता, पहिलो नियुक्ति हो यो देशको संविधानको, तत्कालीन श्रद्धेय सुशील कोइरालाजीले गरेको नियुक्ति, पहिलो नियुक्ति। त्यो नियुक्ति जानी जानी हेर्नुहोस् लाई संसदीय सुनवाईमा रोकियो। संसदीय सुनवाईमा रोकेपछि त प्राइम मिनिस्टर नयाँ आएपछि विथड्र गरिदिनु। हेर्नुहोस्, यो संविधानको कसले पालना गर्यो भन्नुहोस् त, त्यहाँ कसले उल्लङ्घन गर्यो? यहाँ समस्या हो कि यो समस्यालाई अब हामीले त बुझ्यौँ, हामी भन्छौँ फेरि अब
समस्या कहाँ देखियो भन्दाखेरि राजनीतिक दलले तपाईँहरूलाई देख्ने, तपाईँहरू राजनीतिक दलप्रति देख्ने समस्या यहाँ पनि देखिएको छ। खैर, यो प्रसङ्गमा फेरि पनि आउँछु।
होइन, हामीले जस्तो।
आज हामीसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका नवनिर्वाचित अध्यक्ष शेरबहादुर केसी र नेपाल बार एसोसिएसनले नयाँ नेतृत्व पाएको छ र थुप्रै न्याय क्षेत्रमा थुप्रै समस्याहरू छन् र सर्वोच्चमा छन्। त्यसै गरी न्यायालयमा देखिएका यस्ता विकृति विसङ्गतिहरूको अन्त्यका लागि अब बारको नयाँ नेतृत्वले कसरी त्यसको पहल गर्छ र यो अन्त्य गर्छ भन्ने विषयवस्तुमा आज हामी कुराकानी गरेका छौँ। अहिले पनि ऱ्यापिड न्युजको पालो भएको छ, त्यसपछि हामी पुनः माउन्टेन फोकस लिएर तपाईँको माझ उपस्थित हुनेछौँ। यो विश्रामपछि तपाईँलाई पुनः स्वागत छ। तपाईँ माउन्टेन टेलिभिजनको माउन्टेन फोकस हेर्दै हुनुहुन्छ। माउन्टेन फोकसमा आज हामी नेपाल बार एसोसिएसनको नयाँ नेतृत्वको विषयवस्तु र त्यसै गरी न्याय क्षेत्रमा देखिएको चुनौती र यसको समाधान र अब न्यायालय कस्तो हुनुपर्छ र संविधान निर्माण पछिको कार्यान्वयनको अवस्था जुन देखिएको छ यसको लागि न्यायालयले कस्तो भूमिका खेल्नुपर्छ र सङ्घीय न्याय प्रणाली कस्तो बन्नुपर्छ आदि लगायतका विषयवस्तुमा आज हामी कुराकानी गर्दैछौँ नेपाल बार एसोसिएसनका नवनिर्वाचित अध्यक्ष शेरबहादुर केसीसँग। पुनः स्वागत छ।
धन्यवाद।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो अब हामी बार र बेन्च बीचको सम्बन्ध सुमधुर हुन्छ र हामी घनिष्ठताका साथ अगाडि बढ्छौँ र न्याय चुस्त दुरुस्त हुन्छ नेपालको न्याय क्षेत्र भन्नुभएको छ। तर यहाँ तपाईँलाई अर्को गम्भीर आरोप लाग्ने गर्छ, आर्थिक लाभको कुरा बार र बेन्च मिलेर हुने गर्छ, यी दुई बीच लहरो जोडिएको छ भन्ने किसिमका आरोपहरू पनि तपाईँलाई लाग्ने गर्छ। जस्तै कि न्यायाधीशहरू वकिलसँग र वकिलहरू न्यायाधीशसँग मिलेर आर्थिक लाभ लिन्छन् भन्नेहरू पनि धेरै छन् र यो केही घटनाले देखाएका पनि छन्। हो, यस्तै हो छ?
होइन, तपाईँको जसरी सोचिएको छ त्यो होइन। जस्तो अब एकाध घटना भएको होला, त्यस्तो अर्को पार्ट हो। त्यसको लागि हामीसँग बार काउन्सिल एक्ट छ, वकिलहरूलाई कारवाही गर्ने संस्था, त्यसले तपाईँको नियन्त्रण गर्छ, निर्देशन गर्छ, होइन? त्यो अनुशासनमा राख्ने हो नि त्यसले।
र अदालतभित्रको जुन विकृति र विसङ्गति छ न्याय परिषद मार्फत कन्ट्रोल हुनुपर्छ। न्याय छ, कानुनमा छ नि, स्याक पनि गरेको छ त्यहाँ जजहरू, कमिटी गठन गरेर तपाईँको सफाइ पनि दिएको छ कसैलाई। त्यहाँ तपाईँको भएका मेकानिजमहरू तपाईँको के छ भने परिचालन गर्नु पर्यो। तपाईँको कहाँ हुँदैन, अब तपाईँको यो राम राज्य भनेर त सम्भव छैन नि अहिले। यहाँ कहीँ तपाईँ अपराध नहुने, कहीँ तपाईँको, तर भएका कुराहरूलाई तपाईँको करेक्सन गर्ने हो, नियन्त्रण गर्ने हो। त्यस कारणले वकिलहरूको फाँटमा बारले हेर्छ, बार काउन्सिलले हेर्छ, जुडिसियरीको पार्टमा न्याय परिषद र तपाईँको समग्र त्यसको प्रमुखले त्यसलाई गाइड गर्नु पर्यो। यदि दुवैको बिचमा कुनै किसिमका समस्या छन् भने मिलेर फेरि जानु पर्यो। दुवैका समस्या छन् भने के एकअर्काका समस्या पनि हुन्छन् नि, इन्टर तपाईँको रिलेटेड संस्थाका,
मैले भने नि तपाईँहरूलाई लाग्ने आरोप मैले भने कि यी दुई पक्ष बार र बेन्च मिलेर नेपालको न्याय क्षेत्रमा भ्रष्टाचार नै हुन्छ भन्ने किसिमको आरोप लाग्ने गर्छ र त्यो सँगसँगै तपाईँहरूलाई चाहिँ अख्तियारले पनि छुँदैन क्यारे।
किन नछुनु? सुन्नुहोस् न, अख्तियार त होइन, पेसागत हकितको लागि पेसागत काम गर्दाखेरि छुनु हुँदैन वकिललाई पेसागत दायराभित्र।
सम्पत्ति शुद्धिकरण आयोगले सामान्य छानबिन गर्दा त शम्भु थापाको ल फर्ममा छापा मार्दा त तपाईँले त्यत्रो आरोप, त्यत्रो चाहिँ विरोध जनाउनु भयो, यो त हुनै सक्दैन, न्यायालयमाथि आक्रमण भयो भनेर तपाईँले कत्रो चर्को आवाज निकाल्नु भयो।
होइन, त्यो तपाईँ त्यो त सब तपाईँ सुन्नुहोस् न, सुन्नु न, कानुन व्यवसायी एउटा मर्यादा छ कि कानुन व्यवसायीको। हाम्रो बार काउन्सिल एक्टले हामीलाई
अनि तपाईँहरूलाई छानबिन, तपाईँहरूलाई माथि चासो राख्नै हुन्न हो।
होइन, तपाईँको अपराध गरेको छ भने गर्नुपर्छ, तर तपाईँको एउटा तपाईँको डकैतलाई जस्तै तपाईँको हुन्छ नि, एउटा टेररिस्टलाई तपाईँको हमला गरे जस्तो होइन नि कानुन व्यवसायलाई। हामी जसरी हामी सहयोगी हौँ भनिरहेको छौँ, हाम्रा सहयोगी हातहरू बढिरहेका छन् होइन। तपाईँले अफिस खोल्नु भएको छ, अफिस खोल्दा खोल्दै तपाईँको आएर तपाईँको पुलिस पठाउने, तपाईँ छापा मार्न खोज्यो भने के हुन्छ स्थिति? 62 63मा तपाईँको मिडियामा कसरी छापा मार्यो आर्मीले भन्नुहोस् त? त्यो जायज थियो? त्यसलाई पनि जायज भन्दा बारले आज तपाईँ हामी यहाँ यसरी गफ गर्न पाउँथ्यौँ? पाउँथेनौँ नि। त्यो पनि त गभर्मेन्टले गरे हो नि, सरकारले गरे हो। आर्मी पठायो, तपाईँको गन ल्याएर पठाएर सबैलाई तपाईँको कन्ट्रोल गर्यो होइन। हामी कानुन व्यवसायलाई त्यो देख्न चाहन्नौँ कि होइन। इलिगल छ भने त तपाईँको बाटोहरू छ नि, इलिगल मेजरहरू छ, बोलाउने, स्पष्टीकरण लिने, सोध्ने, उसका ब्याङ्क ब्यालेन्सहरू हेर्ने, अफिस छापा मार्ने त तपाईँको हामीले
एउटा सरकार भनेको हामी सबैले मान्ने, मैले सरकार भने सबैले मान्नुपर्छ र सरकार भएन भने राज्य रहन सक्दैन। सरकारले आशंका लाग्यो भने कसैमाथि निगरानी राख्न सक्छ नि।
मैले सोध्नु नि, सोध्न सक्छ, सोधपुछ गर्न त्यो कुनै आपत्ति हुँदैन। तर तपाईँको हुन्छ नि छापा मार शैलीमा भन्छु मैले, त्यसरी धावा बाल्नु हुँदैन भने कानुन व्यवसायमाथि। यो हाम्रो मान्यताभित्रै छ। तपाईँको बार काउन्सिल एक्टले हामीलाई प्रोटेक्सन गरेको छ। हाम्रो पक्षले भनेको कुरा त हामी बाहिर गोप्य राख्नुपर्छ भन्छ। हामी पक्षसँग जुन मुद्दा मामिलाको रोबरमा उसले जे कुराहरू गर्छ त्यो हाम्रो सेक्रेसीभित्र पर्छ। हेर्नुहोस्, हामी उसको पक्षको डिफेन्ड गर्ने क्रममा हामीले पनि डिस्क्लोज गर्नु हुँदैन। अनि तपाईँको अफिस खोल्ने, अफिसमा गएर तपाईँको छापा मार्दै हिँड्ने, त्यस कारणको विरोध हो कि। एउटा फेरि सर्वोच्चले सफाइ दिइसक्यो, यो धेरै म तपाईँको यसको क्लियरेन्स तपाईँले सर्वोच्चबाट नै सफाइ पाइसकेपछि अब यो सर्वोच्चको आदेश सिरोपर्छ, यो गर्नु हुँदैन भनेर उसले भनिसकेपछि त्यो एउटा नजिर जस्तै हो। त्यसैले हामी सुरक्षित छौँ है कानुन व्यवसाय गर्नका लागि, पेसागत हकितको लागि। त्यो पेसागत हकितसँग संरक्षण गर्ने हाम्रो दायित्व पनि हो फेरि हेर्नु। त्यसैले हामी कानुन व्यवसायको मर्यादा पनि कायम गराउन चाहन्छौँ, मर्यादित पनि रहन्छौँ र आफ्नो पेसाप्रति पनि हामी जिम्मेवार छौँ। त्यस्तै न्यायालयप्रति पनि जिम्मेवार छौँ हामी।
तपाईँले भन्नुभयो कि हामी पेसाप्रति पनि प्रतिबद्ध र जिम्मेवार छौँ, न्यायालयप्रति पनि त्यस्तै किसिमको हामी जिम्मेवार छौँ भन्नुभयो। तर नेपाल बार एसोसिएसनका सदस्यहरू कस्ता कस्ता छन्, मैले यसभन्दा अगाडि पनि तपाईँलाई यो प्रश्न गरेको छु र अब तपाईँ निर्वाचित हुनुभएको छ। राजनीतिक वकिल अथवा पत्रकार वकिल, कर्मचारी वकिल, व्यापारी वकिल, ठेकेदार, शिक्षक वकिल, सबै वकिल नै वकिल छन् रे। यो त तपाईँहरूले मान्नुहुन्न नि। यो यस्तो किसिमको विकृति अन्त्यका लागि अब तपाईँको पालामा कसरी अन्त्य हुन्छ र यसो के पहल गर्नुहुन्छ?
होइन, त्यो यसरी तपाईँले यसरी यसरी क्याटेगोराइज गर्न मिल्दैन वकिलहरूलाई। वकिल हामीसँग अधिवक्ताज्यूहरू हुनुहुन्छ, वरिष्ठ अधिवक्ताज्यूहरू हुनुहुन्छ, अभिकर्ता छ र अभिवक्ता, यति हो वकिल भने होइन। जसरी तपाईँले क्याटेगोरी गर्नु यो होइन।
हो कि के हो त्यसो भए?
होइन, हाम्रो बार काउन्सिलले जे मान्यता दिएको छ त्यति मात्रै वकिल हो, पेसा गर्ने कानुन व्यवसायी। अब यो लेखेर भनिदिनु हुँदैन नि यसरी। हाम्रो जुन लयर साथीहरू छ, जसले काम गरेको छ, पसिना बगाएको छ दिनरात, स्टेटलाई पनि सहयोग गरेको छ।
मैले भन्न खोजेको चाहिँ शुद्ध कानुन व्यवसायी मात्रै बारका सदस्य हुन् र अरू माध्यमबाट अरू ढोकाबाट वकिल बनेर फाइदा नलिउन् भन्न खोजेको मैले चाहिँ।
मैले ठिक छ, यो तपाईँसँग म के छ भने पेसा गर्नुपर्छ, पेसाप्रति जिम्मेवार हुनुपर्छ।
पेसागत शुद्धताको लागि मेरो एउटा प्रश्न हो तपाईँमाथि।
हो होइन, हामी ठिक छ, हामी भने मैले कुनै हामीसँग इरर छ लयरहरूसँग भने हामी बार काउन्सिल मार्फत त्यसलाई करेक्सन गर्ने, त्यसलाई सुधार गर्छौँ। जुडिसियरीमा भएका इररहरू छन्, जुन गल्तीहरू छन्, जुन किसिमका देखिएका छन् विकृतिहरू, विसङ्गतिहरू, त्यो न्याय परिषद मार्फत कन्ट्रोल हुनुपर्छ। र त्यस कारणले दुइटैको जोइन्ट प्रयासमा के छ भने हामीले जति समस्या देखाएको छ नि, यो समस्या त तपाईँको इजिली हामी टेकअप गर्छौँ भन्ने मानेको छु मैले। हेर्नुहोस्, त्यो छ हामी सुन्नुहोस् न, तपाईँ इमान्दार बन्नुहोस् अनि प्रतिबद्ध रहनुहोस्, अनि कसले क्वेसन गर्छ त, कसले औँलो ठहराउँछ भन्नुहोस् त।
तपाईँसँग त्यो किसिमको विश्वास छ? केसीज्यू, तपाईँहरूसँग अथवा तपाईँसँग अर्को एउटा ठुलो चुनौती छ। पछिल्लो समय नेपालमा दण्डहीनताको अवस्था भयावह छ, डरलाग्दो छ, मानव अधिकारको घटना पनि त्यस्तै किसिमले घटेका छन् र सरकार अदालतको पालना नगर्न खोज्दैछ। तपाईँहरूको पनि यो भनाइ पनि छ, तपाईँहरूको पनि यो आरोप पनि छ र त्यसै गरी न्याय सम्पादनमा ढिलासुस्ती र यावत समस्याहरू अन्त्यको लागि बारले चासो नगर्ने, चासो नराख्ने किसिमका आरोपहरू पनि तपाईँमाथि लाग्ने गर्छ। अब भन्नुहोस्, अब तपाईँ नेपाल बार एसोसिएसनको अध्यक्षमा चयन हुनुभएको छ, यस्ता किसिमका यावत समस्या अथवा विकृतिलाई अन्त्य गर्न कस्तो प्रयास गर्नुहुन्छ?
होइन, होइन, हामी सबैसँग सरोकार राख्छौँ, मानवाधिकारप्रति हामी सरोकार राख्छौँ। जस्तो अहिले न्यायालयमा जे किसिमको ढिलासुस्ती छ भनिन्छ, त्यसलाई पनि हामी अब न्यायपालिकासँग मिलेर त्यो कसरी अन्त्य हुन्छ, किनभने अब सर्वोच्च अदालतमा जज छैन भनिरहेको छ, जज छैन भन्ने नाममा तपाईँको अर्को ब्याकडोरबाट तपाईँको जजहरू छुट्याइँदैछ, हेर्नुहोस् होइन। त्यसैले न्याय परिषदमा सदस्य हुनुहुन्न। यी कमी कमजोरीका कारणले आज यो समस्या आएको छ। सबै संस्थाभित्रका आफ्ना आफ्ना युनिटहरूले सजिलै काम गर्ने वातावरण हुनु पर्यो। एकले अर्कालाई हस्तक्षेप गर्ने पनि सोचाइ राख्नु हुँदैन। जुन बनाइएको छ कानुन, कानुन शासनै भनेको त्यही हो नि, कानुनले गर्ने हो नि काम त, पद्धतिले गर्ने हो कि।
एक अर्कोलाई चेक एन्ड ब्यालेन्स नै गर्नुपर्छ।
मैले चेक एन्ड ब्यालेन्स कानुनले दिएको छ भने गर्ने, जस्तो न्याय परिषदले तपाईँको सर्वोच्च अदालत चेक गरेर हुन्छ, कानुन मन्त्रीले चेक गरेर हुन्छ। दुर्भाग्य यहाँ भएको छ कि तपाईँको आज न्याय परिषदलाई
तर त्यस्तो देखिँदै आएको छ, त्यस्तो भइ पनि रहेछ नि त।
त्यो राम्रो होइन भने म त्यस कारणले हामीलाई अहिले सङ्कट हो भनेको छु नि मैले पहिला पनि। न्यायपालिकामा अहिले जस्तो सङ्कट, अब संविधान आइसकेपछि त न्यायपालिका स्मुथली जानु पर्थ्यो नि, त्यसको नेतृत्वकर्ताले, त्यसको स्टेक होल्डरले त तपाईँको इजिली लैजानुपर्छ कि। जस्तो म बारमा भएपछि 9522 जना हाम्रा जुन साथी छन् नि, हामी एउटै घरका हौँ भन्ने सोच्नुपर्छ। मैले अर्को चस्माले एउटा साथीलाई हेर्ने, एउटा अर्को चस्माले हेऱ्यो भने म तपाईँको आफै बायसनेस सुन्छु, त्यो हेर्नु हुँदैन। अब हामी सकियो, प्रतिस्पर्धामा थियौँ, हामी एक भइसक्यौँ, सबै वकिल हामी अब हाम्रो छाताभित्र बसेर हामीले कुनै पनि कानुन व्यवसायको रक्षा गर्नुपर्छ, यसमा प्रतिबद्ध छौँ।
निकै निकै सुन्दर भावना हो र हामी अपेक्षा र आशा गर्छौँ बारमा अहिले देखिएको जुन चुनाव अगाडि देखिएको जुन राजनीतिक रङ थियो त्यसको चाहिँ अन्त्य होस्, त्यो चाहिँ हामी कामना गर्छौँ।
फेरि प्र्याक्टिकल्ली तपाईँको लागु गर्छ।
खैर, तर यो विगतदेखि नै वर्षौँदेखि यो भनिँदै आएको छ, तर त्यसले चाहिँ पूर्णता पाउन सकेको छैन। बारमा जब निर्वाचन आउँछ तब पार्टीगत रूपमा प्रष्ट ढङ्गले उम्मेदवारहरू खडा हुन्छन्।
यसलाई तपाईँको निर्वाचन प्रयोजन मात्रै मैले निवेदन गरिरहेको छु तपाईँलाई, अरू भनेको छैन। हामी होइन
र हामी यो पनि आशा गर्छौँ निर्वाचन प्रयोजन पनि त्यो नहोस् र कुनै पनि आस्था विचार राख्ने दलगत रूपमा भन्दा पनि स्वच्छ रूपमा बारमा प्रतिनिधित्व होस्।
होइन, हामीले त्यही भनिरहेको छौँ नि। तपाईँले बारभित्र राजनीति हुँदैन, बार के छ भने तपाईँको विशुद्ध पेसागत संस्था हो भन्ने हामी प्रमाणित गर्न चाहन्छौँ। र त्यसमा रहेका जति साथीहरू हुनुहुन्छ नि हामीसँग, हामीले भन्यौँ नि हामी स्वतन्त्र न्यायपालिकाका पहरेदार हौँ, कानुनी शासनका हामी प्रवर्धक हौँ, मानव अधिकारका प्रवर्तक हौँ र मुलुकका शासनमा जुन किसिमका डिफेक्टहरू देखिएका छन् त्यसको पनि हामी वाचडगको रूपमा स्थायी प्रतिपक्ष, अस्ति पनि निवेदन गरेको छु मैले, स्थायी प्रतिपक्ष बार जोसुकै सरकारमा आओस् न, हामी स्थायी प्रतिपक्षमा वाच गर्छौँ। जस्तो अहिले हिमाल पहाड मधेस, मधेसको समस्या छ, हामी मधेसको समस्यालाई कसरी समाधान गर्ने बाटाहरू देखाउँछौँ। हेर्नुहोस्, हामी अब त्यो तुरुन्तै त्यतातिर लाग्छौँ, हामी त्यो कोसिस गर्छौँ। हाम्रो प्रयासै फाइनल होइन हेर्नुहोस्, तर हामी प्रयास गर्छौँ।
हजुर, त तपाईँहरूको प्रयास निकै महत्त्वपूर्ण हुन्छ, किनकि तपाईँहरू 9000 न्यायाधीश अथवा 9000 कानुन व्यवसायीहरूको तपाईँहरू छाता सङ्गठनको प्रतिनिधित्व गर्नुहुन्छ।
हो
त्यसकारण तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ नेपालको, किनकि सर्वोच्चमा केही भयो बारतिर आशा हुन्छ, बारमा केही भयो सर्वोच्चतिर आशा हुन्छ। आम नेपालीको आशा त्यसरी चाहिँ तपाईँहरूप्रति रहन्छ, होइन? त्यसकारण तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। अब मैले भने कि यस्ता यावत समस्याहरू छन् विभिन्न, मैले यो विकृति विसङ्गति अथवा यो आर्थिक लाभका कुराहरू पनि तपाईँ माझ प्रस्तुत गरिसकेँ। यी यावत समस्याहरूको अन्त्यका लागि मलाई बुदागत रूपमा भन्नुहोस् कि तपाईँ अध्यक्ष रूपमा आइसक्नु भएको छ, धेरै समस्या छ, किनकि न्यायालय भनेको अन्तिम हो, आम नेपालीले न्याय पाउने अन्तिम ढोका हो न्यायालय भनेको, र बार पनि हो। भन्नुहोस्, बुदागत रूपमा भन्नुहोस्, यस्ता विकृतिको अन्त्य अब तपाईँ कसरी सुरु गर्नुहुन्छ अन्त्य गर्न?
होइन, हामी भन्यौँ नि, होइन बार र बेन्चको, होइन
मलाई बुदागत रूपमा भनिदिनुहोस्। तपाईँले मलाई चुनाव निर्वाचन अगाडि पनि भन्नुभएको थियो, अहिले पनि भन्नुहोस् कि प्रतिबद्धता जनाउनुहोस्।
बार र बेन्चको बिचमा सुमधुर सम्बन्ध राखेर हाम्रा आफ्ना समस्याहरूको हामी खोजबिन गर्छौँ, त्यसको निदानका उपायहरू खोज्छौँ।
एउटा अब बारमा देखिने विकृतिको अन्त्य।
एउटा होइन, बारमा देखिने जुन विकृति र विसङ्गतिहरू छन् त्यसको लागि हामीले बार काउन्सिल एक्टमा आवश्यकता परे संशोधन गर्छौँ। त्यो संशोधनको माध्यमबाट हामी के छ भने आफ्नो पेसागत दायराभित्र रहेका कानुन व्यवसायलाई मर्यादित बनाउँछौँ।
तेस्रो, न्यायालय दिएको ढिलासुस्तीका लागि तपाईँहरूको पहल कस्तो हुन्छ?
न्यायालयमा रहेका विकृतिहरूको विषयमा जस्तो होइन, जस्तो ढिलासुस्तीको लागि हामी भन्यौँ नि, अब न्याय परिषदको सदस्यहरूको एपोइन्टमेन्टको कुराहरू हामी ल्याउँछौँ। दुइटै प्राइम मिनिस्टरले गर्ने कुरा, बारले गर्ने कुरा, हामी त्यसमा ध्यान दिन्छौँ। र बारभित्र हामीसँग त्यो धेरै तपाईँको के छ भने समितिहरू छन्, त्यो समितिलाई एक्टिभेट गर्छौँ हामी। अब संवैधानिक समितिहरू छ, मानवाधिकार समिति छ, होइन, यी सबै कुरा सबै समितिहरूलाई हामी एक्टिभाइज गरेर हामी मुलुकलाई पनि गाइड गर्ने हाम्रो मतलब के छ भने दिशानिर्देश गर्नका लागि हामी सहयोगी हुन्छौँ।
तपाईँलाई त यतिसम्मको आरोप लाग्ने गर्छ कि, किनकि यो धेरै चर्चा र टिका टिप्पणी हुने गर्छ, एउटा व्यक्ति एउटा पीडित एउटा न्यायको लागि आशा गरेर एउटा वकिल कहाँ पुग्यो भने उसले न्याय पाउन्जेलसम्म उसको घर सम्पत्ति नै सकिन्छ र न्यायालय भनेको पहुँचवालाको र हुने खानेको मात्रै हो, अथवा न्यायाधीश भनेको पनि तिनीहरूको मात्रै हुन् भन्ने किसिमको समेत यहाँ विश्लेषण हुने गर्छ, टिका टिप्पणी हुने गर्छ।
होइन होइन होइन, त्यो कोही एक हात कोही प्रश्न भयो होला। हेर्नुहोस् तपाईँको, मैले त्यस्तो
हजुर, पहुँच हुनेले न्याय पाउने र पहुँच नहुनेहरू सधैँ न्यायालय अथवा न्याय बाहिर हुने गर्छन्।
होइन, त्यस्तो सोच राख्नु हुँदैन हामी, भन्नुहोस् न, त्यस्तो सोचै राखिँदैन। अब होइन होइन, त्यस्तो छैन तपाईँको एकाध कहीँ घटनाहरू भयो होला नि त्यस्तो, तर त्यस्तो आम त्यस्तो छैन।
त्यो हुन्छ कि हुन्न? तपाईँले त्यस्तो पाउनु भएको छ छैन अनुभव?
तपाईँ जानुहोस् सर्वोच्चको प्राङ्गणमा हेर्नुहोस्, जुडिसियरी तपाईँको न्यायालयको प्राङ्गणमा गएर हेर्नुहोस् न, सामान्य मान्छे तपाईँको न्याय पाउनका लागि आइरहेको छ। अब न्याय स्पिडी भएको छैन, तपाईँको छिटो छरितो भएको छैन, यो त त्यहाँ अब मेन पावर कमी भएको कारणले हो। यी सबै यावत छ नि, मानव स्रोतको कमी छ। यसलाई तपाईँ कसरी हामी अपडेट गर्ने, हामी त्यतातिर लाग्छौँ। तर जुन किसिमको अहिले चर्चा गर्नुभयो, जुन किसिमको हामीलाई आरोप लगाउनु भयो, त्यो किसिमको आरोपमा हामी पेसागत साथीहरू छैनौँ।
मैले आरोप भन्दा पनि जनगुनासो तपाईँमाझ प्रस्तुत गरेको मात्रै हो।
हो, हामी पेसागत साथीहरूमा त्यस्तो किसिमको छैन। हामी सबै सेवाग्राहीलाई हामी सेवा दिन्छौँ, हामी एकदम एउटा निष्पक्ष भएर इमान्दार भएर सेवा दिन्छौँ, होइन। अब एकाध कसैको क्वेसन छ भने त्यसलाई हामी फेरि करेक्सन गर्छौँ। हेर्नुहोस्, त्यो कहीँ करेक्सन उठेको छ विवाद भने हामी करेक्सन गर्छौँ, करेक्सनका माध्यमहरू खोज्छौँ हामी। त्यसरी के छ भने न्यायालयलाई हामी स्वतन्त्र, निष्पक्ष, स्वच्छ हुनुपर्छ भन्ने मान्यतामा हामी जान्छौँ। र त्यस्तै बार पनि, बारका हरेक साथीहरू तपाईँको हामीसँग जति युनिटहरू छ नेपालभरि, त्यो युनिट र बारका साथीहरू पनि के छ भने हामी आफ्नो पेसाप्रति प्रतिबद्ध रहँदै, स्वतन्त्र न्यायपालिकाको रक्षाको लागि हामी प्रतिबद्ध रहँदै, कानुनी शासनको रक्षाको लागि प्रतिबद्ध रहँदै, हामी मानवाधिकारप्रति प्रतिबद्ध रहँदै हामी सबै काम गर्ने पनि हामी छौँ। र तपाईँलाई यो नयाँ सुरुवात हो, हामी आधुनिक बार बनाउने भनेर भनिरहेछौँ, नयाँ सुरुवात हो हामी।
नयाँ परिवेशमा, नयाँ परिस्थितिमा तपाईँहरूको पनि नयाँ जोस जागर, नयाँ शैली आउँछ,
हो आउँछ, हामी देखाउँछौँ। र हामी एउटा इमान्दारीपूर्वक तपाईँको हामी जस्तो ओपेन हुन चाहन्छौँ। हामीलाई काम कारवाहीहरू हामी सबै के छ भने सबै हामी बाहिर पस्किन्छौँ, जुन गर्छौँ त्यो भन्छौँ, हामी पारदर्शी रूपमा हामी जान्छौँ।
पारदर्शी हुन्छ। अब अलिकति प्रसङ्ग बदल्छु म। हामी संविधान लेखन प्रक्रियाको पुरा गरेर नयाँ संविधान लागू गर्ने कार्यान्वयनको स्थितिमा उभिएका छौँ। तर नयाँ संविधान लेखन प्रक्रियामा यो संवैधानिक अदालतको बारेमा पनि अलिकति विवाद देखियो, सर्वोच्चले अलिकति अप्ठ्यारो महसुस गर्यो। खैर यो नयाँ संविधानमा आइसकेको छ। अब यो सङ्घीय न्याय प्रणाली कस्तो बन्नुपर्छ र त्यसको लागि चाहिँ बारले कस्तो किसिमको पहल गर्छ?
मैले त्यो सङ्घीय संरचनामा हामी जान खोज्दैछौँ। अब यो सुन्नु न, यो नयाँ संविधान होइन, सबै तयारी छ नि, संविधानमा आइसक्यो तपाईँको।
त्यसको पनि अब पूर्व छलफल त हुन्छ नि। होइन, मैले भन्न खोजेँ अब कसो बारको चाहिँ कसरी अगाडि बढ्छ बारले चाहिँ?
होइन सुन्नु न, होइन बार कस्तो अब सरकारले संविधान कार्यान्वयन गर्ने एउटा जिम्मा छ। अहिले 7वटा प्रदेश छ, त्यो 7वटा प्रदेशको राजधानी कहाँ रहने, त्यहाँको प्रान्तीय सरकार कहिले बन्ने होइन, अनि त्यहाँको जुन छ नि अब तपाईँको त्यहाँ पनि छ नि अहिले, अब त डाइरेक्ट पार्लियामेन्ट सिस्टम छ त्यहाँ होइन, यो सबै अनि राजधानी यो सबै बनिसकेपछि तपाईँको उच्च अदालतको कन्सेप्ट छ हेर्नुहोस् अहिले फेरि हाइकोर्ट त्यो क्षेत्रमा त्यो नै फाइनल अदालत हो। हेर्नुहोस् कति राम्रो कन्सेप्ट ल्याएको छ। त्यो असोजसम्म कार्यान्वयन गर्ने भन्छ संविधानमा। हेर्नु आज तपाईँको अब नयाँ वर्ष सुरु हुँदैछ, वैशाख लाग्दैछ 72 सालको 73 सालको, अहिलेसम्म त्यो कार्यान्वयनको कार्यान्वयन तिनवटा मात्रै तपाईँको क्षेत्रलाई तपाईँको इफेक्ट गर्यो संविधान अनुसार त। एउटा प्राइम मिनिस्टर चेन्ज हुनुभयो, राष्ट्रपति चेन्ज हुनुभयो, सभामुख चेन्ज हुनुभयो र 601लाई पार्लियामेन्ट बनाइयो। त्योभन्दा एउटा पनि कोही कार्यान्वयन भएको छैन। त्यो कार्यान्वयन सरकारले पनि तदारुकता दिनु पऱ्यो, हामी सहयोगीको काम गर्नेछौँ। अब यो सबै फङ्सन भइसकेपछि अदालत अटोमेटिक तपाईँको उच्च अदालत गठन हुन्छ। उच्च अदालतमा रहेका जुन जजहरू हो त्यो जजहरूले काम गर्न पाउनुहुन्छ। अब जस्तो अहिले हामी के चाहन्छौँ भने अहिले तपाईँको पुनरावेदन अदालत 16वटा छ, त्यो जुन जुन ठाउँमा सेवा पाइरहेका छन् त्यो कटौती हुनुहुन्न भन्ने हाम्रो कन्सेप्ट छ। फेरि हेर्नुहोस् उच्च अदालत 7 मात्रै रहन्छन्, तर त्यसको सर्किट बेन्चहरू राख्नुपर्छ जहाँ जहाँ अहिले छ नि पुनरावेदन अदालत। अब तपाईँको 9वटा त कटौती हुन्छ नि, हो 9वटामा सर्किट बेन्चहरू हाइकोर्टका, त्यो त्यहाँ जे सेवा पाइरहेको छ त्यो पाइसकेको कटौती हुनु हुँदैन जनताको।
यो व्यवस्थाले चाहिँ पहिला जस्तो चाहिँ वर्षौँ लाग्दैन एउटा व्यक्तिले, एउटा पीडितले न्याय पाउनको लागि, छिटो छरितो र चुस्त दुरुस्त हुन्छ न्याय प्रणाली। यसरी चाहिँ हामी यो अपेक्षा गर्न सक्छौँ।
होइन हामी आशा गरेर त्यही भएर त संविधान नयाँ ल्याएको छौँ नि, संविधानमा त्यो छ। त्यसको लागि तपाईँ के छ भनेपछि होइन पहिला तपाईँको न्यायालयभित्र मानव स्रोतहरू उच्च हुनु पऱ्यो, सबै हुनु पुग्नु पऱ्यो होइन। अनि त्यहाँ अब जुन अहिले लिडरसिप आउँछ, लिडरसिपको पनि कमिटमेन्ट हुनुपर्छ फेरि है। लिडरसिपले तपाईँको त्यसलाई के छ भने सधैँ तपाईँको गाइड गर्नु पऱ्यो, निर्देशन दिनु पऱ्यो होइन, सल्लाह सुझाव दिनु पऱ्यो, आफ्नो टिमलाई पनि तपाईँको सँगसँगै लैजानु पऱ्यो त्यो टिमले, त्यो पनि चाहिन्छ नि डाइनामिक लिडरसिप। त्यो भयो भने त बार हामी हेर्छौँ, बेन्चले आफ्नो हेर्छ, र बार र बेन्च मिलेर के छ भने जोइन्टली जाने काममा जोइन्टली जाने, जोइन्टली हुन नसक्ने कुराहरूमा कसरी त्यसलाई समाधान गर्ने, ती उपायहरू खोज्ने, त्यसलाई लाग्छ हामी त्यो किसिमले सोचिराखेका छौँ, त्यसरी हामी जान्छौँ भन्ने हाम्रो पनि
तपाईँ निर्वाचन अगाडि मैसँग यही कार्यक्रममा भन्नुभएको थियो कि अब न्याय क्षेत्रलाई एकदमै पारदर्शी बनाउन, चुस्त दुरुस्त बनाउन, वकिलहरूलाई पनि हामी अब सक्षम र कुशल बनाउनको लागि चाहिँ यो कार्यक्रम ल्याउँछौँ, यसो यसो कार्यक्रम ल्याउँछौँ भनेर तपाईँले प्रस्तुत गर्नुभएको थियो। त्यो प्रतिबद्धता पुरा हुन्छ?
हामी लागू गर्छौँ। अब त्यसलाई क्रमशः हामी अब हाम्रो पहिले जस्तो मैले भनेको थिएँ हामीले कि जस्तो नोटरी पब्लिकको जुन ऐन छ त्यो संशोधन गर्ने, त्यो फ्यामिली लयरको कन्सेप्ट ल्याउने।
के के छन् मलाई भन्नु त फेरि बुँदागत रूपमा।
नोटरी पब्लिकको दुईवटा मात्रै काम गर्छ, एउटा के छ भने त्यो सर्टिफिकेट प्रमाणित गर्ने र तपाईँको ट्रान्सलेसन गर्ने। एउटा नोटरीको लाइसेन्स लिएको लयरले विश्वमा के के काम गर्छ त्यो अध्ययन गराएर, त्यो कानुनमा संशोधन गराएर एउटा नोटरीको लयर एउटा फ्यामिली लयर जस्तो बनोस्। एउटा पक्षको पक्ष जानै पर्दैन, त्यसलाई नोटराइज गरेर तपाईँको राइट दिएपछि ऊ गएर मुद्दा मामिला गर्ने, आफै म्याद बुझ्ने, आफै एउटा प्रोसेसले काम गर्न पाउँछ। त्यो हामी मतलब त्यतातिर हाम्रो ध्यान गएको छ। अनि बार काउन्सिल एक्टमा सुधार गर्ने र बार काउन्सिल एक्ट मार्फत त्यहाँ तालिमको व्यवस्था गर्ने, कानुन व्यवसायीहरूको त्यहाँ आवधिक तालिम व्यवस्था भनेको छौँ हामीले। जस्तो त्यहाँ वरिष्ठ अधिवक्ताजीहरूले, हामी जस्तोले, अरू साथीहरूले तालिम लिने र नयाँ कानुन व्यवसायलाई न्यूनतम पारिश्रमिकको कन्सेप्ट हामीले राखेका छौँ। त्यो लयरहरू जो इन्ट्री गर्न चाहन्छ त्यसलाई जुन फर्ममा काम गर्छ त्यो फर्मसँगै हामी कुरा गरेर मिनिमम ह्यान्ड टु माउथको समस्या समाधान होस्। र हामीले 10+2मा हेर्नुहोस् अनिवार्य यो कानुनी शिक्षाको व्यवस्थाको हामी माग गरेका छौँ, हामी गर्छौँ त्यो। अब 10+2मा अहिले संविधान आयो, संविधान आउनलाई तपाईँको स्थानीय विकास मन्त्रालयले प्रोजेक्ट ल्याउनु पर्यो संविधान सिकाउनलाई। 10+2मा भएपछि त सारा तपाईँको करिब करिब अहिले जत्रो जत्रो छ नि 10+2 हाई स्कुल जस्तै छ नि, त्यहाँ सबै 10+2को विद्यार्थीले बुझेपछि गाउँमा बुझे जस्तै हो। हुन त भोलि अब 1 देखि 10 क्लाससम्म पनि कुनै न कुनै रूपमा संवैधानिक व्यवस्था गर्नु पर्ला, तर अहिले त्यो 10+2मा छैन। हामी सुरुमा त्यो चाहन्छौँ अहिले। र जस्तो अब भन्नुहोस् न, हामीले बार काउन्सिल मार्फत ल फ्याकल्टीहरूलाई जुन अहिले 21औँ शताब्दीको तपाईँको लयर उत्पादन गर्ने भन्छ, जुन 10+2 + 5 इयर्स आएको छ, त्यो 5 इयर्सको त्यो लयरहरू त्यो इन्टरनेसनली क्वालिफाइड छ, त्यो जहाँ पनि छ ऊ त्यहाँ टिक्न सक्छ, तर नेपालमा इन्ट्री नै छैन त्यसको। हेर्नुहोस्, हामी उनलाई के छ भने तपाईँको तालिमको व्यवस्था गर्ने, उनीहरूलाई न्यायपालिकामा कसरी लैजाने, होइन, बार काउन्सिलभित्र कसरी लैजाने, जुडिसियरीमा कसरी लैजाने, हामी सोच राखेका छौँ।
उनीहरूलाई पनि उपयुक्त व्यवस्थापनहरू तपाईँले गर्नुहुन्छ।
र ल फ्याकल्टीहरूको जुन सिलेबस हुन्छ नि, अब टियुले, पियुले र केयुले चलाएको छ अहिले 5 इयर्स, त्यो बार काउन्सिल मार्फत एउटा डाइनामिक सिलेबस आओस्, सबैले एउटै शिक्षा पढोस् जहाँ पढ्यो पनि के
सबै कुरा आधुनिक पारामा हुन्छ, अब आधुनिक शैलीमा हुन्छ।
आधुनिक हामी त्यो सोचका लागि हामी काम गर्छौँ।
हस् त, हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ र आफ्नो महत्त्वपूर्ण समय दिनुभयो र पुनः बधाई दिन चाहन्छु र समयको लागि आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद माउन्टेन टिभीलाई फेरि।
आज हामीले चर्चा गऱ्यौँ नेपाल बार एसोसिएसनको नयाँ नेतृत्व र उसको चुनौती, त्यसै गरी न्यायालयमा देखिएको विकृति विसङ्गतिको अन्त्यका लागि अब बारले के गर्छ र एकदमै दक्ष र शुद्ध वकिल उत्पादनका लागि उसले के गर्छ बारले, र त्यो सँगसँगै नयाँ संविधान कार्यान्वयनका लागि उसले कस्तो पहल गर्छ आदि विषयवस्तुमा नवनिर्वाचित नेपाल बार एसोसिएसनका अध्यक्ष शेरबहादुर केसीसँग हामीले कुराकानी गऱ्यौँ। आजको यो विषय र सम्पूर्ण कुराकानी यति नै। भोलि अर्को व्यक्ति र विषयका साथ माउन्टेन फोकस लिएर तपाईँको माझ आउनेछु। बिदा दिनुहोस्, नमस्ते।